आज चाहिँ मेरो स्पेसल दिन हो। सो स्पेसल पर्सनलाई मैले धेरै मिस गर्छु। I miss you so much Yogma. भगवान् सधैँभरि सबैजनालाई रक्षा गरिदिनु। हिजो पनि धेरै माया गर्थेँ, आज पनि धेरै माया गर्छु र भोलि पनि धेरै माया गर्नेछु। मसँग यो साथमा नभए पनि तिमी मेरो यादमा छौ, मेरो अँगालोमा छौ। मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने। महिलाहरूको कथा, यो पिरियड सम्बन्धित कथाहरू, के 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 कथाहरू भन्ने रहेछ। हाम्रो काम भनेको अब यही नै हो, यसो आउने, खाने, रमाइलो गर्ने। मेरो बाइकलाई मैले अलिकति हेला गरे जस्तो चाहिँ भइरहेछ होइन। हिजो त होइन, कुन कुन घुम्ने, दुईतिरै घुम्ने भएको थियो। कति बेला यो अड्किन्छ थाहै हुन्न यार। रुखमुनिबाट चाहिँ अम्बा देखिन्छ, रुखमाथि चढेपछि अम्बै देखिँदैन पनि। ओह, झन्नै लडेको यार। हाम्रो बाउ फेरि आज भर्खर तलतिर भैँसी हेर्नु गएको अरे, गाडीमा भैँसी लिएर आएछ भने। ल, पाडो पनि भर्खरै ब्याएको भैँसी लिएर आएछन्। हाम्रो माइलो पनि अघि भर्खर बाउ लिएर गएको थियो। घर जाने बेलामा चाहिँ एक बिटा घाँस लिएर गइदिनु भनेर घाँस लिएर आएको। कसम यार, हेर्नु नै, भैँसी अस्ति भर्खर ब्याक टु ब्याक फिर्ता गरेर आज फेरि ब्याक टु ब्याक लिएर आउँछन्। अनि के भन्नु बाउलाई अब। कति पर्यो त यसको? 1.25। हेलो यार, नमस्ते गाइज, it's me Salin Chhetri, Yogma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु। अनि सलिनले आज कहाँबाट भिडियो स्टार्ट गर्यो भन्ने सोचिरहनु भयो होला। जस्ट मैले चाहिँ हाम्रो यो जेकेबाट आजको भिडियो स्टार्ट गर्दैछु। किन चाहिँ जेकेबाट मैले आजको भिडियो स्टार्ट गरेको भने आज चाहिँ मेरो स्पेसल दिन हो। सो स्पेसल पर्सनलाई मैले धेरै मिस गर्छु। I miss you so much Yogma, धेरै धेरै माया छ। मैले तिमीलाई गर्ने माया कहिले पनि कमी हुने छैन। अनि त्यही हो, स्पेसल दिनमा चाहिँ म जहिले पनि नजिकैको मन्दिर गएर दर्शन गर्छु, अनि त्यस पछाडि मात्रै यसो अन्त निस्किने काम गर्छु नि त। सो आज चाहिँ अब गाउँमा छु। गाउँमा भनेको नजिकैको भनेको हाम्रो जेके नै हो होइन। काठमाडौँ हुँदा पशुपति जान्थेँ, हनुमान मन्दिर जान्थेँ, कहिले कता जान्थेँ, कहिले कता मन्दिर मन्दिर जान्थेँ होइन। तर आज चाहिँ म मेरो नजिकैको हाम्रो जेके कालीदेवी सेतीदेवी मन्दिरको अगाडि छु। सो दर्शन गर्न आएको। फर्स्ट अफ अल त दर्शन गरौँ, अनि त्यस पछाडि बाँकी कुरा हुन्छ भनेर दर्शन गर्न आएको। किन चाहिँ म मन्दिरमा आएर भिडियो स्टार्ट गर्नु बाध्य भयो भने आज हाम्रो रितेश भाइ चाहिँ मलाई लिन आइरहेको रहेछ। अनि त्यो कारणले गर्दा उठेर भर्खरै मुख धोएर तुरुन्त आइदिएको। डेन्जर सुत्ने छ, यस्तो गर्मी छ, यस्तो घाम छ है, यस्तो घाम हुँदा पनि डेन्जर सुत्ने म लास्ट हराम भएछु। सो मन्दिरमा आएको, अब फर्स्ट अफ अल मस्त दर्शन गर्छु, त्यस पछाडि एकदम रसमा म तल जानुपर्ने हुन्छ, किनकि भाइको घरमा आज के छ अरे?
पूजा।
पूजा छ होइन, त्यसैको लागि मलाई इन्भाइट गर्नु आएको। जेनिस भान्जा पनि आएको थियो, जेनिस भान्जा चाहिँ मम्मीले बोलाएर गइहाल्यो घर, मेरो घर माख्लाबाटै। म चाहिँ यहीँ आएर भिडियो स्टार्ट गरेको हो। परमेश्वर भगवान् सधैँभरि सबैजनालाई रक्षा गरिदिनु, मलाई पनि रक्षा गरिदिनु। परमेश्वर भगवान्। भिडियोमै छ होइन। सो दर्शन गरेँ। अब मैले गर्ने दर्शन भनेको यस्तै नै हो, किनकि म भगवान्लाई एउटा सम्झिने एउटा कुराको लागि मात्र म मन्दिर आउने गर्छु। जुन कुराको लागि म मन्दिर आएँ त्यो कुरा मैले सम्झिसकेँ मन्दिर आएर होइन। अनि त्यही हो, हाम्रो जेकेबाट भिडियो स्टार्ट गरेको। हेर्नु न, यस्तो दामी दिन छ यार आजको दिन पनि है। दिनहरू चाहिँ जहिले पनि बबालै छ क्या। अनि जस्ट अहिले चाहिँ हाम्रो जेकेको अवस्था यस्तो छ है। अब यहाँ अब बर्खा मास लागेको बेलाले गर्दा यस्तो भएको। अहिले हाम्रो जेके शून्य भए पनि अबको 10-15 दिन पछाडि हाम्रो जेकेमा चाहिँ भरिपूर्ण मान्छे हुन्छ नि, किनकि दसैँ आउनु लागिसक्यो। अनि त्यही हो, नजिकैको मन्दिरमा आएर मैले दर्शन गरिसकेँ है, ओभरै खुसी लाग्यो। I miss you so much मेरो माया, धेरै मिस गरिरहेको छु, धेरै याद आउँछ, अरू दिन पनि याद आउँछ, तर आज चाहिँ अरू दिनभन्दा पनि नेक्स्ट लेभलको याद आउँछ। सो फर्स्ट अफ अल त पूर्वलाई धेरै माया छ, लभ you पूर्व। छिटै नै पूर्व आउँछु म, मेरो प्लानिङ हुँदैछ। अनि त्यही हो, म तिमीलाई धेरै नै माया गर्छु। हिजो पनि धेरै माया गर्थेँ, आज पनि धेरै माया गर्छु र भोलि पनि धेरै माया गर्नेछु। मेरो माया तिम्रो लागि कहिले पनि कमी हुने छैन है। त्यही हो, मैले प्राउडली भन्न पाइरहेको छु कि तिमी मेरो हो भनेर। मैले यो मौका कहिले पनि गुमाउनु नपरोस्। जस्तो सुकै परिस्थिति आए पनि, सुख दुःख जस्तो सुकै परिस्थिति आए पनि हाम्रो साथ कहिले पनि नछुटोस् होइन। म भगवान्सँग सधैँ यही प्रार्थना गर्छु, आज पनि यही प्रार्थना गरेँ, सधैँभरि यही प्रार्थना गर्छु। I love you so much Yogma, धेरै माया छ।
होला हाम्रो दूरी टाढा होला, तर हाम्रो माया हाम्रो मन भने सधैँ नजिकै छ। तिमी मसँग मेरो यो अहिले यहाँ मसँग यो साथमा नभए पनि तिमी मेरो यादमा छौ, मेरो अँगालोमा छौ। सो धेरै माया छ। स्पेसल दिनको तिमीलाई पनि धेरै धेरै शुभकामना छ है। अनि त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किने त होला नि राजा? अँ, हतारमा हो र? तर यहाँ शीतल चाहिँ लास्ट शीतल छ क्या। यो शीतल मौसम चाहिँ गुमाएर जानु चाहिँ मन लागिरहेको छैन होइन, किनकि यस्तो मिठो शीतल छ कि कसम यार, यस्तो गर्मीमा यो शीतल चाहिँ एकदम हाई हाईवाला छ। तर के गर्नु, छिटो बोलाइसक्यो तलतिर मलाई। जेनिस भान्जालाई पनि भर्खरै मिसकल हानेर रहेछ। त्यो कारणले गर्दा अब चाहिँ हामी गइहाल्नु पर्ने हुन्छ भाइ। जाउँ जाउँ जाउँ। ल परमेश्वर भगवान्, मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किरहने जुन। ए होइन गीत जेके आएर दर्शन पनि गरेँ, मन पनि ओभरै हल्का भयो क्या, लास्टै हल्का फिल हुन्छ मन चाहिँ, ओभरै हल्का। आहा, क्या पिस फिल भयो क्या। जबसम्म म मन्दिर आउँदिनँ तबसम्म म भान्जाकोमा जाँदिनँ भनेर बसेको। भान्जाले अघिदेखि रिक्वेस्ट गर्दै थियो, हिँड बरु जेके जाउँ, त्यस पछाडि म मेरो भिडियो स्टार्ट गर्छु अनि बल्ल मात्र म हिँड्छु भनेर चाहिँ मैले यिनीहरूलाई भनिरहेको थिएँ। अनि जस्ट अब चाहिँ हाम्रो घर यहाँ देख्न सक्नुहुन्छ। घरबाट चाहिँ म अब घरमा म पस्दिनँ, सिधै तल जान्छु। तल गएर अब यसो त्यहाँ पूजाआजातिर यसो केही मिल्छ पनि होला, खानकीहरू पनि मिल्छ होला, त्यहीँ गएर खानुपर्ने हुन्छ। हाम्रो आमा हाम्रो भाउजू पनि त्यही पूजामा जानुभएको छ। आज खासमा पञ्चमी रहेछ क्या। अनि यो पञ्चमीको दिनमा चाहिँ के भन्छ, यहाँनिर यो पञ्चमी पूजा लगाएको रे यो हाम्रो रितेश भान्जाको हजुरआमाहरूले होइन। त्यो कारणले गर्दा आज त्यो सत्यनारायण पूजाहरू चाहिँ होइन, यो पञ्चमी पूजा रहेछ। त्यही भएर यसो हाम्रो आमा, उसको आमा, अनि त्यस पछाडि भाउजूहरू दिदीहरू मिलेर चाहिँ पूजा लगाउनु भएको रहेछ। अब त्यहाँ गएर यसो व्यवस्था पनि हाल्नुपर्ने हुन्छ, किनकि खाली पेट खाना पनि खाएको छैन, चिया पनि खाएको छैन, पानी पनि खाएको छैन, केही पनि नखाइकन आएर दर्शन गरिदिएको उठ्ने बित्तिकै। हुन त उठ्न पनि यार जुग दिन बितिसकेको हुन्छ, अब उठ्ने बेलामा अनि यस्तो घाम लागिसकेको हुन्छ, अनि के गर्नु।
ताम्रा भने पहिला राता गाईको दुध पहिला भने यो रातो दुध देशी गाईको दही कपिला घिउको गाई कहिले गाई यस्तो जम्मा गरेर 15 बजे बनाएर खान्छ गाउँदेखि। अब त्यसो भए के पत्ता एउटा गाई गाउँ पाउनु त बडा खुसी छ, गोबरले काले बाघ छ र नि गाई अहिले छैन।
छैन नि काजी गाई।
ए
अहिले गाई छैन।
हाम्रा गाई बालेको गोठ उत्तम पवित्र, ब्राह्मण भएको गाउँ पवित्र, बाना भएको फुल पवित्र, राधा भएको देश पवित्र भनेको छ। अन्त सही गाई पाल्नु नि गाईले भयो। त्यति भएपछि अनि त्यो ब्रह्महत्या कारणले हामीहरूले अब किराँतहरूले
तल्लो घरमा चाहिँ मस्त पूजाआजा भइरहेछ, तर यो पूजाआजा चाहिँ हाम्रो लागि भन्दा पनि हाम्रो आमाहरूको लागि, दिदीबहिनीहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट पूजा हो। किनकि यहाँनिर चाहिँ यो छुट्टै प्रकारको कथाहरू हुँदो रहेछ। यो सत्यनारायणमा चाहिँ यो छुट्टै प्रकारको कथाहरू हामीले सुन्न सक्थ्यौँ, अर्कै अर्कै कथाहरू, तर यो चाहिँ अलिकति छुट्टै टाइपको हुने रहेछ होइन। अनि अब कति बेला सकिन्छ यो थाहा छैन। त्यहाँ गएर हल्का फोटोसुटहरू भयो भाइ? गरेनौ? फोटोसुट भिडियो सुट गर्ने भनेर चाहिँ यहाँनिर खासमा मलाई इन्भाइट रहेछ, तर फोटोसुट भिडियो सुट पनि भयो। अनि त्यस पछाडि अब यस्तै हो, पूजाआजा भइरह, आमाहरू त्यहाँ कथा सुन्दै हुनुहुन्छ। अनि अब पञ्चमी भनेको तिजको लास्ट दिन हो, त्यो कारणले गर्दा यो पूजा लाउनु भएको रे। यस भव्य तरिकाले चाहिँ पूजा भइरहेछ। अब यो कथा चाहिँ हामीले सुन्नुपर्ने खालको कथा होइन रहेछ क्या, फेरि अर्कै कथा रहेछ कि यो चाहिँ, यो महिलाहरूको कथा, यो पिरियड सम्बन्धित कथाहरू, के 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 कथाहरू भन्ने रहेछ। त्यो कारणले गर्दा अलिकति हामीलाई इम्पोर्टेन्ट छैन क्या यो सुनेर नि बुझ्ने केही पनि होइन भनेर चाहिँ हामी माथिल्लो घरतिर लागेको। भान्जा माथिल्लो घरतिर, फेरि एकछिन पछाडि तल्लो घरतिर झर्नुपर्ने हुन्छ। राम्रोसँग ढोका लगाएर आइज है भाइ, भाइ राम्रोसँग ढोका लगाएर आइज। माथिल्लोमा आएर एकछिन बसेको, फेरि तल्लोमै जानुपर्ने कुरा आयो, किनकि जेनिस भान्जाको मम्मी आज उता काठमाडौँ जानुहुन्छ अरे। सो जेनिस भान्जाको गफ छ अरे, अनि बस पनि आउने बेला भयो नि त, त्यही भएर माथिल्लोमा गएर बस्ने बित्तिकै एकैछिनमा तल्लोमा आउनु पऱ्यो। भान्जा, भान्जा छिटो तेरि झर्नु, म झर्छु नि। कहाँ हो व्यवस्था? पूजाआजा हुँदैछ यहाँ, अब कति बेला सकिने हो थाहा छैन। सक्यो हो र? ए ल, अब सकिन लाग्यो जस्तो छ। उफ। ए म यहाँ माथिल्लोमा गएको थिएँ भाइसँग। ए ल, पूजाआजा नि सकिन लागेको छ।
टाइटो पारेर फन फन घुमेको नाचेको जम्मै देखायो।
ए घन्टी सन्टी बजाएर यहाँ मस्त लाएर चाहिँ पूजाआजा सम्पन्न हुँदैछ। सकिन लागेको छ क्यारे पूजाआजा पनि, अब सकिने भयो है। हाम्रोमा पनि आज सारी सारी लाएर फेरि चिटिक्क परेर आएछ नि यहाँ। हुन त हाम्रो काम भनेको अब यही नै हो, यसो आउने खाने रमाइलो गर्ने।
दिदीलाई बितिसक्यो है जान। अचार सेल क्यामेराम्यानले खाएको हो?
छैन, एकछिन।
ए खत्तम भयो नि यार। क्यामेराम्यानले खाएको रहन्छ यार, क्यामेराम्यानले खाएको रहन्छ, मैले खाएको हेरेर भिडियो बनाइरहेको छु यार। हो।
हजुर।
यो भनेको ठक्क लगाएर जुगामा हालेको अनि भएको।
यस।
अनि मिठो मिठो कुराहरू खानुपर्ने हुन्छ। बल पनि लाग्छ क्या, बल। हाम्रो कामै यही हो यहाँ, अनि खानै आएको। के राखौ? दिनभरि चर्को घाम लाग्छ, बेलुका भएपछि पानी पर्छ यार। मौसम भन्नै नसक्ने बर्खाको बेलामा है। यस्तो घाम लागिरहेछ कि कसम यहीँ लाए जस्तो भइरहेछ। बाहिरतिर त गर्मी छ, अनि यस्तो जस्तामाथि गर्मी छ है। अनि जे होस् भान्साकोमा चाहिँ शीतल शीतल थियो, एकछिन आनन्दले बस्ने भन्ने विचार गरेको। हाम्रो पनि घरको मुनि शीतल चाहिँ शीतल हुन्छ, तर नेट चल्दैन क्या। त्यहाँ मुनि बस्नुलाई नेट चल्दैन, नेट बिना कसरी बस्नु भनेको, त्यो कारणले गर्दा बस्न सकिँदैन। अनि आज चाहिँ हामीले एउटा कुरो चाहिँ डेन्जर मिस गरे जस्तो फिल भइरहेको मलाई, किनकि आज पञ्चमीको दिन चाहिँ हाम्रो सिपाघाट बजारमा चाहिँ डेन्जर जात्रा लाग्थ्यो है। अब बच्चा बेलामा कस्तो त्यो जात्रा हेर्नु भनेपछि हुरुक्कै भएर गइन्थ्यो क्या, आमाहरूसँग पैसा मागी मागी झगडा गरी गरी गइन्थ्यो, मेला हेर्नुपर्छ भनेर हिँड्दै हिँड्दै गइन्थ्यो त्यो बेलामा। अहिले बाइक हुँदा पनि जानु पाएन यार। पोहोर पनि गएको म, अहिलेसम्म एउटा वर्ष पनि मैले छुट्याएको थिएन। यसपालि चाहिँ अहिलेसम्म 3 बजिसक्यो, अहिलेसम्म जाने सुरसार पनि छैन, गएको पनि छैन। जाने जाने भनेर चाहिँ म खासमा बसेको, तर एउटा प्रब्लमले गर्दा चाहिँ हामी नजानेमा परेर पनि एकछिन रोकिएको भनौँ न, रोकिएको नत्र भने जान्थ्यौँ। मेरो बाइकलाई मैले अलिकति हेला गरे जस्तो चाहिँ भइरहेछ होइन, मेरो ओपिनियनमा हेला गरे जस्तै भयो क्या यो बाइकलाई यार। बाइक यहाँनिर राखेको छ मैले, जस्ट काठमाडौँबाट आएदेखि एकचोटि चलाएको पनि छैन मैले। हिजो बेलुका स्टार्ट गर्न खोजेको, यो बाइकमा प्रब्लम चाहिँ के आएको रहेछ भने खासमा त्यो एक्सिलेटर तार चाहिँ अड्क्या रहेछ क्या। अनि यता नै घुम्छ फुनुक फुनुक क्या, दुईपट्टि नै फुनुक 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 घुमिने भएको थियो। त्यो कारणले गर्दा दाइले चाहिँ यो जति बेला पनि जहाँ पनि गएर चुडिन सक्छ भनेर भने क्या मलाई। त्यो डरले चाहिँ म हिँड्दै हिँडेको छैन होइन। अब जे गरी पनि बनाउनु त परिन्थ्यो। भान्जा एकचोटि तल आउन, एकचोटि यो बाइकको पनि यसो हल्का देखाउनु पऱ्यो यार। बाइकै माया माया जस्तो भयो यार, बाइकै बिग्रे के बिर्सेको जस्तो भइसक्यो यार। अब माया कसम धेरै भयो त। अनि बाइक नचलाएको यताउति, चाबी पनि फेरि दुईवटा दुईवटा चाबी छ हाम्रो, हामीलाई बाले भरेर अर्को चाबी यो, अर्को चाबी अर्को छ। गाह्रो, एकचोटि स्टार्ट चाहिँ गर्नु पऱ्यो यार। ल हेरौँ है त, बाइक चाहिँ वान ट्याप हुन्छ कि हुँदैन। वान ट्याप त वान ट्याप हुन्थ्यो, अहिले चाहिँ ठिक छ क्या फेरि भान्जा हेर न, अहिले ठिक छ यो। हिजो त होइन कुन कुन घुम्ने, दुईतिरै घुम्ने भएको थियो भने, दुईतिरै घुम्ने, यता नि उस्तै घुम्छ उता नि यस्तै घुम्छ, यता नि उस्तै घुम्छ उता नि उस्तै घुम्छ भएको थियो।
वान ट्याप।
तर यो साह्रो भएको क्या डेन्जर। यो स्टार्ट चाहिँ दामीसँग हुन्छ, वान ट्याप वान ट्याप हुन्छ। अलि रेसमा बस्ने भएको क्या। कति बेला यो अड्किन्छ थाहै हुन्न यार, कति बेला यो अड्किन्छ थाहै हुन्न भने यो तार फेऱ्यो भने
अस्ति दाइको उयो त्यहाँ पुऱ्याउँदाखेरि तार छिनेर बल्ल बल्ल गुडाउँदै गुडाउँदै लग्यो।
त्यही त भने यो कति बेला कहाँ गएर छिन्छ थाहा हुँदैन भने। अलिक साह्रो भयो भन्छ हेर न, साह्रो भयो अनि अड्किन्छ बेला बेलामा, ल्याङ भयो त यार यो त यार। अस्ति दाइले भनेन यार, मैले अब काठमाडौँबाट चलाउँदै आएको पनि होइन नि त, दाइले चलाउँदै आएको मलाई भन्दा पनि भनेन, गाउँ आएर म चलाएको पनि छैन, कहीँ हिँडेको पनि छैन बाइक लिएर। अनि बाइक चाहिँ यहाँ राख्नुको कारण चाहिँ म यसो कतै निस्किनु पऱ्यो भने यताबाट फर्काउन झ्याउ लाग्छ भनेर चाहिँ यहाँ राखेको, ल्याङ भइरहेछ। तर जे होस् स्टार्ट चाहिँ वान ट्याप हुन्छ है फेरि। कतै जाउँ भने बिच बाटोमा गएर तार चुडेला भन्ने टेन्सन यार, लास्टै टेन्सन पो भयो यार मलाई त यार, तनाव पर्छ त। फेरि यतातिर नजिकै वर्कसप पनि छैन क्या, अब कि त बजार पुग्नुपर्छ। हाम्रो बर्डरमा चाहिँ एउटा भाइले चलाउँथ्यो, त्यो भाइ पनि अहिले अब 12 सकेर काठमाडौँतिर गएको जस्तो छ, त्यो भाइले पनि छोडे जस्तो छ है। वर्कसपै छैन, बिसीतिर पनि छ कि छैन आइडियै भएन। ल्याङ चाहिँ ल्याङ भइरहेछ, यो बाइकको प्रब्लमले ल्याङ भइरहेछ। अब ढाँटफाल निस्किनु पायो भए ढाँटफालसम्म पुग्यो भने त बनाएर आउनु हुन्थ्यो, ढाँटफाल जाँदा जाँदा बिच बाटोमा बिग्रियो भने चाहिँ ल्याङ चाहिँ ल्याङ हुन्छ क्या। त्यही कारणले गर्दा मैले चलाएको पनि छैन। हुन त बिग्रिँदैन होला, हुन चाहिँ जाम भएको भन्दै थियो दाइले, साह्रो चाहिँ लास्ट साह्रो भयो, फेर्नु चाहिँ परिहाल्छ भने चाहिँ दाइले मलाई, माइल दाइले त्यो चाहिँ बजार पुगेर हुन्छ कि जसरी हुन्छ त्यो चाहिँ फेर, होइन भने तँलाई कहाँ कुन ठाउँमा गएर धोका दिन्छ बाइकले थाहा छैन भनिरहेछ।
अब त्यसको पनि मैले विचार गर्नुपर्ने हुन्छ। अम्बा खाइदिउँ न त भनेर चाहिँ खासमा हामी यता मास्तिरतिर आइदिएको। अम्बा पनि माया कसम कहीँ देखिन्छ, बाहिरबाट देखिन्छ क्या, रुखमा चढेपछि भेटिँदैन। के भएको होला यार यो यार, थेत्तेरिका अम्बा खाइदिन लागेको। रुख मुनिबाट चाहिँ अम्बा देखिन्छ, रुखमाथि चढेपछि चाहिँ अम्बै देखिँदैन भने। ओह धन्नै लडेको यार, भन्छ धेरै रुख माथिबाट चाहिँ नतान है। अम्बा ल भाइ, अम्बा खानु भनेर आइदिएको खासमा। अब केटाहरू भोलि काठमाडौँ गइहाल्छ, त्यही भएर यसो अम्बा खाइदिउँ भन्ने कुरो गऱ्यो। भोलि दिउँसो त केटाहरू यहाँबाट लागिहाल्छ है, त्यही भएर त्यो हाम्रो घरको बोटमा पनि झारेर बस्नुपर्छ क्या, झ्याउ हुन्छ। त्यही भएर चाहिँ यता अम्बा टिप्न आइदिएको। दामी छ अम्बा त। हाम्रो भान्जाले एकछिन बसुन्जेलसम्म यहाँ अम्बा टिपेर एक बगली अम्बा बनाएर काठमाडौँ लिएर जाने त होइन नि भान्जा, भरे खानलाई होइन त। कुचु कुचु बेलुका खानालाई चाहिँ मिठो हुन्छ तर है, बेलुका त्यो फोन चलाइ चलाइ अम्बाहरू खाना, यस्तो फलफुलहरू केही छ भने खानालाई चाहिँ मजा चाहिँ मजा हुन्छ। त्यो कारणले गर्दा ऊ त्यहाँ बगली नै भरिहालेर हिँड्छ भान्जाले यार। आम्मा ठुलो ठुलो अम्बा है। ठिक छ अम्बा खाइयो। मलाई चाहिँ पुग्यो कि पुगेन? गाउँ गएपछि के अरे काठमाडौँ गएपछि मिल्दैन, मिले पनि कस्तो टाइपले मिल्छ भने किन्नु पऱ्यो होइन भान्जा? किन्यो भने त काठमाडौँको ठाउँमा जे पनि मिलिन्छ, किनेन भने चाहिँ मिलेन नि त, त्यो हो नि त। अब तर पनि गाउँतिर खास त भाइब हुन्न नि, जति नै किनेर खाए पनि गाउँतिर खास त भाइब त 1% पनि हुँदै हुन्न। आज दिनभरि कतै पनि गइएन, आनन्दले सुत्यो बस्यो उठ्यो सुत्यो बस्यो उठ्यो, त्यसरी नै आजको दिन पनि बित्यो। हजुर ठिक छ, एकदम गुड छ। सन्चै छ तपाईँलाई? ए ल सोधे भनिदिनु है, तलतिर भरे भोलितिर झर्छु म, भरे भोलितिर झर्छु। अनि त्यही हो, आनन्दले सुते सुते भयो। बजारमा मेला लाग्ने बजार पनि गइएन। अनि भर्खरै घरबाट यसो बाहिर निस्किएको त हाम्रो बाउलाई के मोड चल्या हो, हाम्रो बाउ के साह्रो जोसिएको आजभोलि यार। अस्ति भर्खर भैँसी ल्याएर अनि त्यस पछाडि त्यो भैँसी नब्याउने भए पछाडि त्यो भैँसी रिटर्न गरेको। हाम्रो बाउ फेरि आज भर्खर तलतिर भैँसी हेर्न गएको अरे, गाडीमा भैँसी लिएर आएछन् भने म त के भन्नु र। हाम्रो गाउँतिर त फेरि भैँसी ल्याएको पनि हुन्छ नि, लाइक गाडी ल्याएको बाइक ल्याएको जस्तो हुन्छ, नयाँ गाडी किनेर ल्याएको नयाँ बाइक किनेर ल्याएको जस्तो हुन्छ, किनकि दाम पनि त्यस्तै जान्छ नि त। हाम्रो बाउमा अस्ति भर्खर थारो बस्यो भनेर भैँसी लिएर आएको भैँसी फिर्ता गरेर फेरि जोसेर अस्ति भर्खर ब्याएको भैँसी लिएर आएछन्, 8-10 दिन भरि ब्याएको त्यो भैँसी लिएर आएछन्। अब बाउले कति ल्याएको? ठिक छ दाइ? कति ल्यायो हाम्रो बाउले भैँसी? जोसिन्छ नि हाम्रो बाउ पनि फेरि बेला बेलामा। अस्ति भर्खर फिर्ता गरेको आज लिएर आएछन् यार। फेरि हान्न चाहिँ हान्छ कि हान्दैन भन्ने कुरा हो, भित्ता भित्ता लिएर जानुपर्ने हुन्छ भैँसी। ल पाडो पनि भर्खरै ब्याएको भैँसी लिएर आएछन्। हाम्रो माइलो पनि अघि भर्खर बाउ लिएर गएको थियो। ल पाडो पनि भर्खरै ब्याएको भैँसी लिएर आएछन्। हाम्रो माइलो पनि अघि भर्खर बाउ लिएर गएको थियो। यस्तो छ गाउँतिरको माहौल यस्तो छ। जस भैँसी ल्याउँदाखेरि पनि हेर्नेको चाहिँ भिडै लाग्ने रहेछ, लाग्ने चाहिँ यार। भैँसी पो हो त यार यो त, अनि जान्छ नि त यसको त लाख 1.5 लाख पर्छ यसको त। अनि हैट। बिस्तारै बिस्तारै है राजा, बिस्तारै बिस्तारै
यहाँतिर कहाँ सिसा छ?
बिस्तारै बुवा बिस्तारै।
दादा त सामान
अँ भने गाह्रो छ फेरि यो भैँसी लिएर जानु पनि गाह्रो चाहिँ गाह्रो छ क्या फेरि। यो कहाँतिरबाट लत्त लड्यो भने त ल्याङ ल्याङ हुन्छ। अनि यसलाई पनि बिस्तारै बिस्तारै लिएर जानुपर्छ फेरि। हाम्रो यो घरको एउटा नयाँ मेम्बर भएर थपिरहेको छ। ल भाउजू बिस्तारै जानुपर्छ कि बोकेर भनेको पर्दैन भन्यो तिमीले फेरि। अथवा यहाँ अघि सुत्ने बेलामा कमिलाले टोकेर ल्याङ भएछ भने। अरू बेलामा काम नगरे पनि अब घर जाने बेलामा चाहिँ एक बिटा घाँस लिएर गइदिउँ भनेर घाँस लिएर आएको। कसम यार हेर्नु न एक्स्ट्रा घाँस यहाँ हाम्रो घरमा। यो घाँसहरू चाहिँ सबै यो काटेर एक्स्ट्रा राखेको के। अनि हुन त एउटा भैँसी भयो भने त एउटा भैँसीलाई त हाम्रो घरमा त घाँस त इनफ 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 हुन्छ। त्यही भएर पनि दुईवटा भैँसी पाल्ने विचार गर्छन् कि हाम्रो बाबाआमाले। घाँस नजिकै छ है, कान्दैभरि घाँसै घाँस, यता नि घाँस उता नि घाँस, सबैतिर घाँसै घाँस छ नि त। सो त्यो कारणले गर्दा बाउले अर्को भैँसी ल्याएको छैन। अब कतिमा ल्याएछ थाहा छैन, किन जोसेको हाम्रो बाउ। बेला बेलामा हाम्रो बाउ डेन्जर जोसिन्छन् भने ल किन जोसेको हाम्रो बाउ। ल भैँसी अस्ति भर्खर ब्याक टु ब्याक फिर्ता गरेर आज फेरि ब्याक टु ब्याक लिएर आउँछन्। अनि के भन्नु बाउलाई अब। हुन त राम्रै काम हो, भैँसी ल्याएर यसो दुधसुध बेचेर हल्का आम्दानी घर खर्च त चल्छ नि त, गर्नुपर्छ होइन र। सोध्नुपर्छ बाउलाई कतिमा ल्याएको के हो भनेर। अब ल जय शम्भु। हट, यति हो ल्याएको। ल भैँसी ल्याइयो होइन त बुवा, फेरि
ल्याइयो, ल्याउने र लानेको।
ल्याउने लाने नै भयो। अब यो चाहिँ टेन्सन छैन नि त, यो त ब्याएकै भयो नि त।
ब्याएकै हो भने चाहिँ अब दुध हो नि।
कति दिन भयो अरे ब्याएको बुवा?
यो 10-12 दिन कति बाँकी हुन्छ।
कति पर्यो त यसको?
यसको 1.25 पर्यो।
1.25? बाइक आउने पैसा जाँदो रहेछ यार भैँसी ल्याउँदा पनि। अनि हाम्रो घरको नयाँ मेम्बर, यो पनि नयाँ मेम्बर हो। यो राँगो कि पाडी? पाडी रहेछ यो पनि, भविष्यको योद्धा यो पनि। यहाँ अर्को राँगो पनि छ फेरि। ल ल ल, बुवा अस्ति भर्खर फिर्ता गरेर फेरि जोसिहाले हाम्रो बाउ। ऊ यहाँ अर्को जङ्गिन थाल्यो फेरि, यो जङ्गिन्छ। ल ब्याएकै भैँसी ल्याएर रहेछ झन् बाउले होइन। आउनु त, आउनु त, आउनु। हेत्तेरी यहाँ घाँस अलिकति बोक्दाखेरि नि यस्तो भइहाल्छ नि। यो कि किन उफ्रेको होला यार, हामी कस्तो गर्दै त्यसले त मलाई त। ल ठिक छ, बाउले भैँसी ल्याएछन् फेरि पनि। 1,25,000मा ल्याएको अरे। आम्मामामा, 1,25,000 भनेको त धेरै पैसा हो त यार। अस्ति 1.10मा ब्याउने भैँसी लिएर आएको थियो, त्यो नब्याउने भएर फिर्ता गर्यो। लगातार फेरि 1.25मा अर्को ब्याक टु ब्याक घरमा नयाँ भैँसी आयो दुनु दुध। दुईटा भैँसी पाल्छु, दुई गिलास दुध खान्छु, मलाई अमेरिका यही, मलाई अस्ट्रेलिया यही। भिसा त लाग्यो नि भान्जा मेरो पनि। भान्जा, भान्जाहरू अघि आएर खाजा खाएर घर गएर फेरि आइसक्यो बरु। मेरो नि भिसा त लागेको, तर डलर झर्दैन क्या भने।
हो।
कस्तो टाइपको भिसा हो मेरो यार?
झरिहाल्छ सितिमिति।
है? झर्दैन डलर चाहिँ, भिसा चाहिँ लाग्यो मेरो पनि। त्यही हो, खुसी लाग्यो। बाउले अस्ति भर्खर यही ठाउँमा बसेर, म यही ठाउँमा बसेर बाउले भैँसी लिएर गए, फिर्ता हुने भयो भनेर भनेको, अहिले यही ठाउँमा बसेर बाउले फेरि भैँसी ल्यायो भन्नु परिरहेछ। जोसिन्छन् बाउ, घाँस पनि छ गाउँतिर, लट्सप छ, दुध बेचेर कमाउने भन्ने सोच्छन् बाउ, फेरि गर्छन् नि हाम्रो बाउले पनि गर्नु त। दुई चार दिन चाहिँ अब हल्का दुध दुहुनलाई अलिकति गाह्रो हुन्छ, त्यो कारणले गर्दा चाहिँ यहाँ अलिकति छेकी छेकी चाहिँ दुध दुहुन लागिरहेछन् हाम्रो बाउले। दुध दुहुन भन्दा नि पाडालाई खुवाउन लाग्छ अहिले चाहिँ, अनि त्यस पछाडि दुध दुहुनु पर्ने हुन्छ।
पहिला बेचे हो नि त।
पहिला बेते भैँसी हो। ए भैँसी त राम्रो रहेछ, पहिला बेते भैँसी राम्रो चाहिँ राम्रो रहेछ भैँसी पनि। अनि यहाँ छेकछाक गरेर चाहिँ यो पाडालाई सुरुमा दुध खुवाएर चाहिँ यहाँ यसरी दुध दुहुनु पर्ने हुन्छ। नुहाउने सुहाउने लाएर मस्त लाएर बाल्टीमा। यो डन बन्छ फेरि बेला बेलामा। यो किन डन बन्यो होला? घरको भनेर डन बन्यो यिनीहरू दुईजना चाहिँ।
उफ्रेर आउँछ त्यो।
अँ, भने यति डन बनाएर चाहिँ साह्रैलाई एकै सर्टमा ढालौँ भने पनि नसक्ने। ल ठिक छ, खुट्टा सुट्टा हान्ने काम गर्छ क्या, त्यही भएर यसो छेक्नुपर्छ। दुई चार दिन अलिकति गाह्रो पर्छ दुध दुहुनलाई, अलिकति बानी हुँदैन होइन। अनि दुई चार दिन पछाडि चाहिँ बानी पनि हुन्छ, अनि मान्छे पनि चिन्छ। दुई चार दिन मान्छे नचिनुन्जेल त यता जाने उता जाने, खुट्टाले हान्ने, दुध घोप्टाइदिने पनि गर्छ नि त, मान्छे हान्ने पनि गर्छ ताल परे। सो यो कुरामा पनि अलिकति सचेत हुनुपर्छ। बानी परे पछाडि चाहिँ मान्छे चिन्छ, त्यस पछाडि राम्रोसँग दुध दिन्छ। त्यही अहिले हाम्रो भाउजू त्यस पछाडि आमा मिलेर छेकेर चाहिँ यहाँ अब दुध खुवाउँदैछन्। त्यस पछाडि चाहिँ दुध एकछिनमा दुहुनु पर्ने हुन्छ है त। ल जे होस्, राम्रै भैँसी ल्याउनु भएको रहेछ बाउले। अस्तिको भैँसी पनि ओभर राम्रै थियो, तर त्यो भैँसी चाहिँ अलिकति नब्याउने भएको कारणले गर्दा ल्याङ भयो नि त। अब हाम्रो बाउलाई दुहुनु भैँसी चाहिने यस्तो, दुध बेच्नुपर्ने हाम्रो बाउलाई, बारी लागेको दुध बेच्नु, अनि कहाँ त्यो थारो भैँसी पालेर बस्छ नि त हाम्रो बाउ होइन। त्यही भएर चाहिँ गाई फिर्ता गरिदियो त्यति बेला। फिर्ता गर्ने भन्दा नि बाउले तल गएर सल्लाह गर्छ नि, त्यो दाइ आउनुभयो। त्यस पछाडि दाइले ठिक छ नि त, अब लान्छु उता मैले लिएर आएको ठाउँमा नि खबर गर्छु भनेर ठ्याक्क लिएर जानुभयो। अब ठिकै छ, यस्तै हो। अनि आजको दिन पनि यसरी नै बितिहाल्यो। बजार जाने भनेको बजार पनि गइएन, बजार जानुपर्ने चाहिँ थियो आज, मेन जात्रा लाग्थ्यो आज, सबभन्दा वान अफ the best जात्रा आज लाग्थ्यो हाम्रो बजारमा, गइएन। बाइकले नै हल्का धोका दिएर पनि हो। अब भयो भने भरे भोलितिर गइन्छ होला, बाइक पनि बनाउनु छ, कामहरू पनि छ। सो आजको भिडियो अब यतातिर इन्ड गरिदिन्छु है। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर हुन्छ भने सब्सक्राइब गरिदिनु, जहाँ पनि हुन्छ सेफ भएर बस्नु। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।